एकदम आनन्द लागिरहेछ। धेरै पछि हिउँ खेल्ने मौका पाइयो। अघिल्लो वर्षहरूतिर हिउँ परेको भन्दा यो साल पनि त्यही तरिकाले परेको छ। हिजो सिमसिम पानी परेको थियो, बेलुकै आउने हाम्रो रहर थियो होइन हिउँ खेल्नको लागि, तर अहिले अलिक बाटोको अभावको कारणले गर्दा हामी आज बिहान आयौँ। हामी सारा छौँ, हामी 200-300 जना मान्छेहरू चाहिँ यो हिउँ खेल्नको लागि भनेर आएका छौँ तेर्सोबाट।
हामी चाहिँ मनाङ मुस्ताङ जाने टुरमा चाहिँ त्यहाँ चाहिँ 7 फिट 8 फिट हिउँ परेको कारणले गर्दा चाहिँ हामी अहिले एकदमै वाइल्ड ठाउँमा आइरहेका छौँ। यहाँ एकदमै इन्जोय भइरहेछ र यो पर्यटकीय स्थललाई चाहिँ धेरै उन्नति चाहिँ गर्नुपर्ने भन्ने हामीलाई लागिरहेछ। हामी धेरैजना आएको छौँ, हाम्रो 8 जनाको टिम छ। अहिले हामीलाई एकदमै रमाइलो इन्जोय भइरहेछ। यो चाहिँ तीनजुरे जलजले मिल्के यो क्षेत्र जुन छ यो पर्यटकीय स्थललाई चाहिँ एकदमै चाहिँ भनौँ न मनाङ मुस्ताङ जो मान्छेले जान्छ त्यो मान्छेले चाहिँ यो ठाउँलाई चाहिँ आएर यसको स्तर उन्नति चाहिँ गर्नुपर्ने भन्ने मलाई लागिरहेछ।
हिउँहरू अलिअलि देख्दै थियौँ, बिस्तारै बिस्तारै खेल्दै खेल्दै आउँदाखेरि धेरै ठाउँ लड्यौँ पनि, कति ठाउँ खेल्यो पनि, धेरै फोटोसोटो खिच्यो, नयाँ नयाँ अनुभव पनि भयो। हिउँमा कहिले बाइक कुदाएको थिएन, बाइक पनि कुदाइयो।
खेल्यौँ, चिप्ल्यौँ, लड्यौँ, लड्दै पड्दै आयौँ बाइक साइकमा, लुकिङ ग्लास भाँच्यो। अब भाइहरू छ, धेरै रमाइलो ठाउँ छ।
पटक आएको हाम्रो दाइ साथीहरूसँग धेरै रमाइलो ठाउँ रहेछ। सबैजना आउनु चाहिँ पर्दछ यो ठाउँमा, धेरै रमाइलो रहेछ।
एकदम रमाइलो लाग्छ, एकदम रमाइलो पनि छ, दुःख पनि छ, रमाइलो सँगसँगै दुःख पनि छ।
अब धेरै नै दुःख छ नि अब हिउँमा, अब होइन लड्दै पड्दै गाडी ठेल्नु परिरहेको छ। रमाइलो अब हुनु त दुःख पनि छ, आफूलाई रमाइलो लागिरहेछ हिउँ खेल्न आएको है, हिउँ परेको भएर।
रमाइलो भयो, आयो लड्दै पड्दै मजा आयो, यहाँसम्म आइपुग्यो, हिउँमा चिप्लेर लडेको।
हामीलाई अत्यधिक रमाइलो, चिसो मौसममा लड्दै पड्दै भए पनि हामीलाई रमाइलो लागेको छ।
नेपाल सरकारले नै सन् 2020 लाई चाहिँ पर्यटन वर्षको रूपमा मनाउने एउटा लक्ष्य राखेको छ र यो सँगसँगै लक्ष्य राखेर मात्र हुँदैन कि नेपाल सरकारले चाहिँ अहिलेदेखि नै यो प्रचार प्रसार गर्न सुरु गर्यो भने चाहिँ पर्यटन वर्ष सफल हुनेछ, नभए चाहिँ सफल टाढा टाढाबाट पर्यटकहरू आउने सम्भावना कम रहन्छ। अहिले पनि यस क्षेत्रमा यो तीनजुरे, मिल्के, जलजले, तेह्रथुम र सङ्खुवासभाको सिमाना यो क्षेत्रमा चाहिँ अहिले 2 फुटभन्दा बढी चाहिँ हिउँहरू परेको छ। म भर्खरै हिउँ खेलेर यहाँ आएको, हिउँ खेल्नका लागि भनेर आएको र सँगसँगै यो 2019 भर चाहिँ बाटो बिग्रेका ठाउँहरूलाई मर्मत गरेर चाहिँ अलिकति गाडीलाई पनि आउनका लागि सहज हुने गरेको किसिमले तरिकाले चाहिँ सरकारले नै यो योजना अगाडि लगेर चाहिँ पर्यटन वर्ष 2020 लाई चाहिँ सफल पार्न।